नमस्ते, स्वागत छ the evening show at 6मा। म तपाईँहरूको आफ्नै होस्ट सुबानी श्रेष्ठ र अस्तिदेखि नै अब हामी होस्ट होस्ट मिलेरै होइन टपिकमा कुराकानी गरिरहेका थियौँ र I missed having conversation with special guest के। So I have a very special guest आज तपाईँहरूको लागि होइन, मैले कन्भर्सेसन गर्नको लागि पनि, because I missed having conversation as I already told होइन। सो उहाँको कुरा गर्नु पर्दाखेरि, आजको हाम्रो स्पेसल गेस्टको कुरा गर्नु पर्दाखेरि चाहिँ she is a medical student, तर उहाँले चाहिँ कभर सङ गरेर भन्दाखेरि पनि सोसियल मिडियामा कभर सङ्ग्सहरू पोस्ट गर्नुहुन्थ्यो, त्यहीबाट चाहिँ अनि अहिले चाहिँ प्लेब्याक सिङ्गर हुनुहुन्छ। आफ्नो गीतहरू जस्तै यो मन, काठमाडौँ सहरहरू छ। यो भन्ने बित्तिकै तपाईँहरूले थाहा पाइसक्नुभयो होला that she is none other than beautiful Doctor Trishala Gurung. Welcome to our show.
Hi, thank you.
How you?
I'm good.
अनि नयाँ के छ अहिले?
अहिले त त्यही पेन्डेमिकको थ्रेट, त्यही डर, त्यही नै छ अहिले त।
त्यही नै छ। अनि अब कामहरू, म्युजिकको?
कामहरू, म्युजिक भन्दा नि अहिले चाहिँ काममै, I mean मेरो मेडिकल साइडमै नै धेरै फोकस छ।
यस, सो उहाँले काम स्टार्ट गर्नुभएको पनि 6 मन्थ्स भइसक्यो। अब धेरैजना पेसेन्टहरूले त अब आउनुहुन्छ होला, अनि त्यसपछि तपाईँसँग सेल्फी खिचेर जानुहुन्छ होला, अनि ओहो I'm a big fan भनेर आउनुहुन्छ होला।
लाइक फर्स्टमा चाहिँ कस्तो अड लाग्थ्यो कि होइन, अनि अहिले चाहिँ अलिक युज टु भइसक्यो। अनि पेसेन्टहरू पनि त्यो लिटरली त्यो मुभिहरूमा हुन्छ नि, अनि त्यस्तै खाले त्यस्तै हुन्छ के, अनि आउनुहुन्छ, अनि त्यसपछि डक्टर त्रिशाला चाहिँ खै भनेर सोध्नुहुन्छ क्या, इनकेस म राउन्डमा आएन भने अनि पेसेन्टहरूले सोध्नुहुन्छ कि, तर स्पेसली मेलहरूले चाहिँ फिमेलभन्दा नि, अनि खै डक्टर त्रिशाला भनेर दाइहरूले जिस्काउनुहुन्छ कि, आज तिमीलाई यो पेसेन्टले सोधेको थियो भनेर।
हजुर, ए फिमेलहरूभन्दा पनि।
अनि
अनि बिसाइड्स that अब म्युजिकमा चाहिँ त्यस्तो अब के नयाँ आउँदैछ अथवा के छ?
म्युजिकमा चाहिँ त्यही अब एल्बम रिलिज गर्ने भनेको थियो, तर अब यही पेन्डेमिकले गरेर सबै कुरा हल्ट भयो।
हजुर, एक्ज्याक्टली।
अनि अब चाहिँ मेबी अब नेक्स्ट इयर चाहिँ I think complete हुन्छ होला, एन्ड then
ए नेक्स्ट, त्यही त मैले सुनेको थिएँ कि अब 2020मा हजुरले एउटा एल्बम रिलिज गर्ने भनेर भन्नुभएको थियो होइन, अनि त्यसैले मैले सोध्छु भनेर अनि गर्नु त भएको थिएन। सो अब चाँडै आउँदैछ कि भन्ने थियो, तर अब यो पेन्डेमिकले गर्दाखेरि चाहिँ अलिकति डिले भयो।
अलि डिले भयो। अनि अब त्यही 20 अब रस नगर्न, हुन त गीतहरू छ है, तर रस नगरिकन अलिक राम्रै प्रडक्सन वाइज पनि राम्रो होस् भनेर, सो एटलिस्ट रस नगरिकन राम्रो गर्छु भनेर नेक्स्ट इयर।
ए हजुर हजुर, ए ओके। सो हजुरको अस्ति भर्खरै एक हप्ता अगाडि पनि नयाँ गीत आएको थियो नि है, झरी परेको रात भन्ने।
ए हजुर हजुर हजुर।
So can you tell something about it?
यो चाहिँ अब सुनिल गिरी दाई उहाँसँग कन्ट्याक्ट गरेर अनि उहाँले एउटा गीत छ अनि गाइदिनुहोस् भनेर भन्नुभयो।
हजुर
अनि जस अलिक डिफ्रेन्ट नै लाग्यो कि, लाइक अलिकति मैले पहिला पहिला गरेको भन्दा अलिक डिफ्रेन्ट छ क्या यो चाहिँ, अनि हुन्छ भनेर त्यही रेकर्ड गरेको थिएँ, अनि जस त्यही नै हो।
हजुर, ओके। सो that song पनि एकदमै राम्रो छ, मलाई कस्तो मन पर्यो। म हिजो सुनेको सुनै थिएँ कि, हिजो सुनेको थिएँ अनि सुनेको सुनै भयो क्या म चाहिँ।
हो र, thank you.
So that song is also really nice.
Thanks.
So obviously हामी कन्भर्सेसन्सहरू गर्छौँ होइन, अनि गेम्सहरू पनि खेल्छौँ, ऱ्यापिड फायर राउन्डहरू, क्वेसन्सहरू, त्यो यतिकै जे पाइ जे पाइ हावा हावा क्वेसन्स चाहिँ म बढी सोध्छु कि, त्यसैले त्यस्तो टाइपको क्वेसनहरू चाहिँ मसँग धेरै छ होइन। सो अहिलेको लागि भने चाहिँ we'll start our show by a very beautiful musical commercial break. So till then enjoy, don't go anywhere and we'll be right back. पुनः स्वागत छ the evening show at 6मा। म हो अभियसली तपाईँहरूको आफ्नै होस्ट सुबानी श्रेष्ठ र आज हामीसँग हुनुहुन्छ त्रिशलाजी। सो त्रिशलाजी, मलाई चाहिँ एउटा क्वेसन एकदमै सोध्न मन लागेको थियो होइन हजुरलाई, because तपाईँले हेर्न सक्नुहुन्छ म अलिकति हेल्दी हेल्दी छु, अनि मैले अनि
हजुर। त्यस्तो साह्रो पनि मैले बुझिरहेको छु क्या तिमीले के भनेको।
है मैले सोध्न खोजेको क्वेसन चाहिँ बुझिसक्नु भएको जस्तो लाग्यो होइन, तर पनि त्यो हुन्छ नि, तपाईँले मैले सुनेको अनुसार चाहिँ तपाईँले पानी मात्रै खाएर पनि डायट गर्न सक्नुहुन्छ पुरा।
ए भगवान्, त्यो चाहिँ हो, तर अब now I realise कि एकदमै अनहेल्दी रहेछ त्यस्तो होइन। सो त्यो चाहिँ गर्नु बरु इन्टरमिडिएट डाइट भन्ने चाहिँ, fasting भन्ने चाहिँ हुन्छ होइन।
Exactly, yes, I have heard about it.
So त्यो चाहिँ आजकल गर्छु म, बिहान ब्रेकफास्ट चाहिँ स्किप गर्छु, अनि एकैचोटि 12 कि त 1तिर लन्च गर्छु, अनि हेभी लन्च नै गर्छु, अनि 4-5तिर फेरि खान्छु, अनि that's it.
ए
अनि राति चाहिँ दुध अर फ्रुट्सहरू सिजनल चाहिँ हुन्छ, त्यो गर्छु।
ए I been trying intermittent fasting as well होइन, तर मेरो एक दुई दिन हुन्छ अनि फेरि फेरि एक दुई दिन ग्याप हुन्छ अनि फेरि एक दुई दिन गर्छु अनि फेरि एक दुई दिन ग्याप हुन्छ।
अब त्यो त अब स्ट्रिक्ट गर्नु पऱ्यो नि त, अनि एक्सर्साइज गर्नु, एक्सर्साइज भन्दा त एटलिस्ट यो it's better.
एक्ज्याक्टली भनेर स्ट्रिक्ट गर्नै सक्दैन। Diet चाहिँ it's better. मलाई पनि त्यस्तै नै लाग्छ थाहा छ एक्चुली, because like हुन्छ नि एक्सर्साइज गर्दाखेरि चाहिँ कस्तो अल्छी लाग्छ। I am very lazy exercise गर्नलाई चाहिँ।
त्यो आफ्टर एक्सर्साइज त्यो हुन्छ नि, त्यो कस्तो जिउ दुख्छ नि, अनि त्यो त वर्स्ट हो क्या मेरो लागि बरु। त्यसैले I prefer fasting नै गर्नु।
फास्टिङ नै ठिक छ। ओके, सो मैले सुनेअनुसार चाहिँ है, मैले तपाईँहरूको इन्टरभ्यू पनि, तपाईँको इन्टरभ्यूहरू पनि अलिअलि हेरेको थिएँ अनि त्यसैले अनि त्यहाँबाट चाहिँ थाहा पाएको होइन, तपाईँ अब भजनहरू पहिला पहिला सानोमा चाहिँ भजनहरू गाउनुहुन्थ्यो होइन, अनि भजनहरू गाएर नै अब तपाईँलाई म्युजिकमा सायद इन्ट्रेस्ट जागेको होला है। अनि त्यसपछि कलेज स्कुलहरूमा पनि गाउनुहुन्थ्यो होला नि?
या भजन तर यस्तो हो कि भजन चाहिँ अब मेरो फ्यामिली को त्यो कल्चर अब हुन्छ नि, त्यो अब मेरो एउटा मानव धर्म भन्ने संस्थामा म फलो गर्छु, अनि त्यहाँबाट चाहिँ मम्मीहरूले भजनहरू गाउनु एकदमै त्यसलाई चाहिँ इन्करेज गर्नुहुन्थ्यो कि।
ए हजुर हजुर हजुर।
अनि तर फेरि मलाई स्कुलहरूतिर चाहिँ हुन्छ नि, कलेजहरूमा चाहिँ भजन गाउनु चाहिँ अलिक लाज लाग्थ्यो कि, लाइक अलिक त्यो बिल्ला खाले त्यस्तो हुन्थ्यो क्या, तर अब चाहिँ त्यस्तो हुँदैन।
अँ, त्यस्तो हुन्थ्यो। अँ,
अनि पहिला चाहिँ त्यस्तो हुन्थ्यो, त्यही जस
पहिला चाहिँ अब स्कुलमा अब भजन गायो भन्ने बित्तिकै अब साथीहरूले के भन्ला टाइपको हुने, त्यस्तो खाले।
अलिक कस्तो I'm not so cool खाले त्यस्तो होला कि हुँदैन, त्यस्तो हुन्थेन। अनि अहिले चाहिँ त्यस्तो हुँदैन अहिले।
ए ओके, सो पहिला पहिला चाहिँ अब तपाईँले म्युजिकमा एकदमै इन्ट्रेस्टेड नै भएर गाउनुहुन्थ्यो, लाइक not त्यो फेमस हुने, फेमस नै हुन्छु भन्ने टाइपले त गाउनु हुँदैन थियो होइन। अहिले पनि अब the love for music त छँदैछ होइन, तर बिसाइड that होइन, अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि अब मेरो भ्युवर्सहरूलाई सेटिस्फाई गर्नुपर्छ, अब मैले नराम्रो चाहिँ गर्नुहुन्न भन्ने खालको हुन्छ नि, त्यो फिलिङ त छ होला नि त।
या अब सकेसम्म अब मेरो गानाहरू राम्रो नै होस् सबै नै भन्ने सोच्छु होइन, तर अब I don't know, अब मैले सबै खाले जनर गाउँछु नि, इङ्ग्लिसहरू पनि गाइरहेको हुन्छु, भजन खाले, अनि यता लाइक नेपाली प्लेब्याकको पनि त्यस्तो खाले गाइरहेको हुन्छु। अनि चाहिँ अब अलिक प्रेसर चाहिँ हुन्छ कि, किनभने मलाई मेरो अरू मेरो साथीहरूले पनि अनि त्रिशाला भनेपछि के हो त, अनि लाइक तिम्रो म्युजिक जनर चाहिँ के हो त भन्ने, ल सो तिम्रो म्युजिक के हो भने तिमी के भन्छौ भन्छ।
हजुर।
अनि म आफै नि सोध्छु कि मलाई त अब त्यसरी कहिले पनि सोचेको थिएन, प्लान गरेको थिएन म सिङ्गर हुन्छु। अनि कभर सङबाट स्टार्ट गरेँ होइन। अनि मलाई त अब सबै टाइपकै गाना मनपर्छ कि भन्नु, पहिला भजनहरू चाहिँ अलिक लाज लाग्थ्यो होइन, लाइक कुल भएन खाले, तर अहिले चाहिँ भजन पनि मनपर्छ, अनि यता नेपाली प्लेब्याकहरू गाउनु पाएँ, चान्स पाएँ, त्यो पनि गाउँछु होइन।
हजुर,
अब लाइक सबै नै
सबै नै मनपर्छ सबै। She is multi talented because होइन, अब सबै के अब हुन्छ नि, लाइक भजन पनि क्लासिकल पनि टाइपको हुन्छ नि।
सक्दो अलिक क्रिन्जी नहोस् मैले गाउँदाखेरि होइन, ओ my God के गायो भन्ने चाहिँ, तर अब इफ मैले सक्छु भने होइन, why not, just गाउँछु भन्ने हुन्छ।
exactly एक्ज्याक्टली। सो तपाईँले गीतहरू त गाउने नै हुन्छ होइन, तर लिरिक्सहरू पनि लेख्नुहुन्छ। पहिला पहिला चाहिँ लेख्नुहुन्न थियो, अहिले चाहिँ लिरिक्स पनि लेख्न थाल्नु भएको छ।
नो,
अनि होइन कि साँच्ची, तर लिरिक्सहरू पनि राम्रै लाग्छ मलाई हजुरको होइन, एकदमै राम्रो लाग्छ।
thank you.
अनि लाइक पहिला पहिला चाहिँ नि लिरिक्सहरू लेख्नुहुन्न थियो, अहिले चाहिँ अब कहाँबाट मनको भावना कसरी चाहिँ पोख्ने रहेछ त लिरिक्समा?
यस्तो हो, अब लाइक यो सिङ्गिङमा आएपछि चाहिँ मैले कति लाइक अनएक्सपेक्टेड कुराहरू भएछ होइन।
हजुर
सो सेम अब सङ राइटर पनि मैले कहिले प्लान गरेको थिएन कि मैले आफ्नो गाना पनि कहिले लेख्छु होला जीवनमा भनेर कहिले सोचेको थिएन है।
हजुर
अब गाना त आफ्नो गाउने ठाउँमा थियो, तर लाइक लिरिक्स पनि लेख्छु, कम्पोज पनि गर्छु भनेर चाहिँ कहिले सोचेको थिएन।
हजुर हजुर हजुर। त्यही
तर त्यो चाहिँ कसरी भयो भन्नाले अब त्यही कस्तो प्रेसर भयो कि अब त्यही मैले यो इन्डस्ट्रीमा धेरै मान्छेहरू चिनेको छैन होइन, अनि मैले अब आफूले गर्नुपर्छ, अनि सबैले अब सोध्ने कि नयाँ गाना कहिले आउँछ, नयाँ गाना कहिले आउँछ भन्ने होइन, अनि त्यो प्रेसरले पनि अब मैले गर्नुपर्छ भनेर अनि इट्सेल्फ लाइक आफै नै आयो कि लेख्नु, It just happened, अनि त्यो हुने रहेछ ट्राई गऱ्यो भने चाहिँ।
त्यो मोटिभेट भयो। ट्राई गऱ्यो भने चल्छ। सो गीत गाउनलाई चाहिँ होइन, टु सिङ चाहिँ कहाँबाट इन्सपिरेसन आयो अथवा कसले चाहिँ इन्सपिरेसन गर्नुभयो, कसले चाहिँ इन्सपायर गर्नुभयो सबसे बढी? अब मराया क्यारीको एकदमै ठुलो फ्यान भनेर मैले सुनेको थिएँ हजुर।
हो, या इन्सपिरेसन चाहिँ अब I think like मेरो प्रोफेसनली जान्छु भनेर चाहिँ कहिले सोचिनँ कि लाइक म मेरो करियर बनाउँछु भनेर, तर singing was something like naturally नै बच्चादेखि नै मलाई मम्मी ड्याडीहरूले गा त्यस्तो कहिले नै भनेन क्या, बरु म कहिले काहीँ गाउँथेँ नि मम्मीले चाहिँ यसले त गाउनु सक्ने रहेछ भनेर, अनि त्यहाँबाट भजनहरू दिन थाल्नु भएको मम्मीले होइन, यसले गाउनु सक्ने रहेछ भनेर।
हजुर। ए हजुर। हजुर। ए ए।
तर not like मेरो त्यो नेचुरली नै जस मैले गाउनु सक्ने रहेछु भन्ने भएको थियो होइन, तर त्यति नै हो। अनि अब आफै सिङ्गर्सहरू मनपर्ने अनि आफै हेर्ने होइन, अनि आर्टिस्टहरू मन पर्थ्यो त्यस्तो। अब मेरो त्यस्तो फ्रेन्ड सर्कलमा त्यस्तो म्युजिसियन फ्रेन्ड्सहरू पनि थिएन, तर मेबी त्यो चाहिँ नेचुरली नै आयो कि त्यो हुन्छ नि त्यो आर्टिस्ट सेलेक्ट गर्ने पनि क्या। जस्तो मलाई सानोदेखि नै लाइक मलाई मराया क्यारी एकदम मन पर्थ्यो। अब now I realise हुन्छ नि मराया क्यारी एकदमै हुन्छ नि ठुलो सिङ्गर रहेछ यो जेनेरेसनको लागि नै भनेर। तर सानोमा चाहिँ I don't know, maybe त्यो नेचुरली त्यो आएको हो कि त्यस मलाई सानोदेखि नै अब मराया क्यारीको चाहिँ एकदमै ठुलो फ्यान।
एक्ज्याक्टली, एकदमै ठुलो फ्यान। सो सानोमा जस्तो भन्नुभयो होइन, मम्मीले अब कहिलेकाहीँ भन्नुहुन्थ्यो ए यसले त गाउन सक्दो रहेछ भनेर भन्नुहुन्थ्यो भनेर भन्नुभयो। अनि हजुरलाई चाहिँ कहिले चाहिँ हुन्छ नि त्यो फिल भयो ए I can sing as well, like I sing really nice as well भनेर?
यस्तो भएको थियो, क्लास 6मा हुँदाखेरि ठ्याक्क कहाँबाट मेरो क्लास टिचरले चाहिँ थाहा पाएछ कि म गाउँछु भनेर।
ए
अनि त्यहाँपछि ठ्याक्क अनि म्यामले हाम्रो म्युजिक टिचर जया म्यामलाई भेटाउनु भयो। अनि त्यहाँपछि म्यामले त्यहाँ पनि भजनै गाउनु दिनुभयो क्या, ल यो भजन गाऊ भनेर होइन सिकाउनु भयो। अनि मैले गाएँ नि, यो त बहुत अच्छा गाती है, म दिल्ली पब्लिकमा पढेको होइन, अनि हिन्दी बोल्नुहुन्थ्यो म्याम, अनि यो त बहुत अच्छा गाती है हुन्छ नि, अनि यसलाई त कम्पिटिसनमा पार्ट लिनुपर्छ होला त्यस्तो त्यस्तो भन्नुभयो कि।
हजुर,
अनि एन्ड then after that अनि कम्पिटिसनमा जाने लायकको रहेछु म भन्ने फिल भएको थियो कि त्यतिखेर सानोमा। एन्ड then I one पनि के।
ए
अनि त्यहाँ पनि होइन सबैले त्यहाँ चाहिँ अलिक राष्ट्रिय गीतहरू गाउनु पर्ने थियो क्या, तर मेरो मात्र भजन थियो कि।
हजुर,
अनि भजन थियो, अनि म चाहिँ फेरि बसेर गाएको थिएँ कि, किनभने मलाई अब सो स्केयर के त्यो उभिएर गाउँदा एकदम डर लाग्थ्यो कि। अनि मैले म बसेर नै भजन गाउँछु नि भनेर बसेर, नेपाली ड्रेस नै थियो मेरो होइन, अनि बसेर गाएको थिएँ।
ए ए अँ
अनि लास्टमा अनाउन्स हुने बेलामा अनि हुज the winner भन्दाखेरि सबैले होइन भजन भजन भनेको थियो कि।
हजुर, ओके,
अनि त्यसपछि त्यतिखेर चाहिँ रियलाइज भयो कि मलाई। अनि जस ए म पनि गाना गाएर म नि फर्स्ट आउनु त्यस्तो हुन्छ नि मान्छेले त्यस्तो अनि नभन्दै फर्स्ट पनि भयो क्या म।
नाइस, वाउ।
एन्ड then मलाई थाहा लाइक फिल भयो कि ए म गाउनु सक्ने रहेछु, मेरो स्वर साँच्चीकै नै राम्रो रहेछ, अनि त्यसरी फिल भएको थियो।
ओके, सो मैले के नोटिस गरेको छु भन्दाखेरि सिङ्गर्सहरूलाई कसैलाई बस्दाखेरि सजिलो हुँदो रहेछ, कसैलाई उभिएर गाउँदाखेरि सजिलो हुन्छ, हजुरलाई चाहिँ बसेर गाउँदाखेरि सजिलो हुँदो रहेछ।
बसेर किनभने अब मेरो लागि फर्स्ट प्लेटफर्म भनेको नै भजनबाट आश्रमबाट नि, अनि त्यहाँ त हामी बस्थ्यौँ कि होइन, अनि हार्मोनियममा गर्दाखेरि बसेर गाउने हुन्थ्यो।
भजन, एक्ज्याक्टली, एक्ज्याक्टली,
अनि अब सानोदेखि नै त्यसरी भयो, प्र्याक्टिस भयो होइन। अनि उभिएर गाउनु चाहिँ अलिकति कस्तो कस्तो लाग्ने कि, अनि
हजुर, अलिकति अप्ठ्यारो लाग्ने, स्वर नमिले जस्तो लाग्ने त्यस्तो होला।
भन्नाले अलिक नर्भस हुने कि उभिएपछि हात खुट्टा काम्ने होइन, बसेपछि त आनन्द हुन्छ नि त, कन्सन्ट्रेट भएर।
ए ए स्टिल पनि ए ए नाइस, एक्ज्याक्टली,
अहिले चाहिँ त्यस्तो हुन्न, अहिले त अब स्टेजमा गाउँछु, तर 3-4 इयर्स ब्याक चाहिँ अब उभिएर स्टेजमा अब गाउन भन्ने चाहिँ मलाई कस्तो डर लाग्थ्यो कि।
ओके, अब अहिले चाहिँ युज टु भइसक्नु भयो भनेपछि।
अब चाहिँ used to.
Welcome back. You're still watching the evening show at 6 and as I am with Trishala ji. So अहिले चाहिँ अब ऱ्यापिड फायर राउन्डको बेला भइसकेको छ होइन, अलिकति फन्टुस फन्टुस क्वेसनहरूको पनि बेला भइसकेको छ। तर त्योभन्दा पहिला चाहिँ म के सोध्न चाहन्छु भन्दाखेरि अब तपाईँको फ्यामिली त अलिकति स्ट्रिक्ट हुनुहुन्थ्यो होइन, फ्यामिलीमा पनि अझ ड्याडी स्ट्रिक्ट हुनुहुन्थ्यो भन्ने मैले सुनेको थिएँ, सबसे स्ट्रिक्ट चाहिँ है। अनि अहिले चाहिँ के भन्नुहुन्छ, अहिले चाहिँ अब तपाईँ फेमस भइसक्नु भयो अनि कतिजना अब तपाईँको हुन्छ नि फ्यानहरू हुनुहुन्छ अनि
एक्ज्याक्टली यो रिलिज भएको थियो नि यो झरी परेको रात, अनि त्यही रिलिज भएको दिनै नि भोलिपल्ट चाहिँ बाबाले छोरी भनेर एकदम राम्रो, तिमीले एकदम राम्रो गीत रिलिज गरेछौ होइन, यस्तै यस्तै गरी पढाइमा पनि होइन यस्तै सुन्नु पाऊँ रे क्या बाबाले त।
हजुर। ओके।
के होला गुहाएर र मास्टर्स केमा गर्ने होइन, त्यस्तो अब यसमा गर्छु ड्याडी भनेर सुन्नु पाऊँ रे क्या बाबाले। अब यही हो मेरो आन्सर।
ए भनेपछि he is happy होइन with you singing, तर स्टिल पनि अब पढाइमा पनि बढी फोकस दिनुपर्छ भन्ने खालको हुनुहुन्छ।
He's happy तर या त्यस्तो नि अझै पनि स्टिल।
यस, मेरो फ्यामिली पनि त्यस्तै त्यस्तै टाइपको हुनुहुन्छ, त्यो सबसे बढी चाहिँ पढाइमै फोकस दियो भनेर भन्ने टाइपको हुनुहुन्छ। सो ओके, सो अब यो क्वेसन्सहरूलाई चाहिँ अलिकति यस्तो यस्तो गरेर साइडमा हटौँ होइन, अब ऱ्यापिड फायर राउन्डतर्फ जाउँ है त।
Okay.
Okay, so first question, the best piece of advice that you received?
Piece of advice I think आफ्नो लागि चाहिँ आफूले नै गर्नुपर्छ।
Okay, हजुर, ए okay okay.
I mean त्यही सङ राइटिङकै कुरा। So
Describe yourself in 3 words.
3 words La kind अनि फर्गिभिङ। अनि के भन्नु अरू, अलिक रिसा छु, अब के भन्ने त्यसलाई,
चाँडै रिसाउने।
सर्ट टेम्पर छ मेरो एकदम।
Soft. Okay. So favourite cartoon character?
Favourite, oh my god, Powerpuff Girls होइन, अनि अरू कुन चाहिँ छ होला, कस्तो ठ्याक्कै आएन कि अहिले त, जस पावरपफ गर्ल्स चाहिँ एकदम मनपर्ने मलाई।
मलाई पनि ब्लूवाला चाहिँ एकदमै मन पर्थ्यो।
अँ, ब्लू ला के थियो, ब्लसम बटरकप र ब्लसम बटरकप र bubbles, bubbles.
Bubbles, okay. So favorite hobby beside singing?
Favourite hobby, I think मलाई एडिटिङहरू चाहिँ, जस म्युजिक भिडियोको एडिटिङहरू गर्नु, काठमाडौँ सहरको मैले गरेको।
ए अँ, ए हो, वाउ।
सो त्यो चाहिँ मेरो फर्स्ट ऊ थियो होइन, ट्राई गरेको।
हजुर।
अनि रोहितले चाहिँ ल तिमीलाई यस्तो इन्ट्रेस्ट छ भने गर न त भनेर उसले मलाई दियो, अनि so yeah, I did that.
ए A A A nice. So what do you think is your best feature?
मेरो best feature, I think feature singing.
Singing?
अब
Okay. So would you rather, है त, would you rather not shower for a week or not brush your teeth for a week?
Oh my god, I think बरु सावर ब्रस त कसरी नगर्ने अबि, बरु At least दुइटै नो होइन, तर shower.
Okay. Not shower for a week. Okay. So would you rather live a long life and be poor or live a short life and be rich?
Live a short life and be rich.
Okay. अब अलिकति philosophical questions है त। Okay, so एउटा harsh truth about life that you prefer to ignore.
मान्छेहरू एकदमै सेल्फिस हुने रहेछ एकदमै।
Okay. Do you think that you're living your life to the fullest? If yes, then what activities cause you to feel like you are living your life to the fullest?
Yes, I think music नै होला। म्युजिकले गरेर चाहिँ I'm living my life fullest होइन, किनभने it's so fun, अनि at the same time I'm working as well होइन, अनि त्यो प्रेसर छैन, अनि मलाई भित्रबाट पनि खुसी हुन्छ होइन।
Mm-hmm. Mm-hmm.
अनि पढ्नु भनेपछि अलिक बोरिङ हुन्छ होइन, एक्जाम प्रेसर कस्तो हुन्छ, तर जस्ट सिङ्गिङ, जस्ट म्युजिकले नै has made my life.
Music makes you happy.
Yeah,
Okay. So, what do you think existed before the universe was created?
obviously light, God, गडको light.
Okay. Okay, so some hypothetical questions अब चाहिँ है त। If you were a food, what food would you be?
Food, फ्रुट्सहरू त्यस्तो पनि हुन्छ कि लाइक फुड फुडै
हुन्छ हुन्छ, फ्रुट्सहरू पनि हुन्छ ल।
फ्रुट्सहरू पनि हुन्छ। म्याङ्गो मेरो favourite.
Mango. I love mangoes.
Mango, one thing good about summer भनेको नै म्याङ्गो नै हो कि।
Mango, exactly. So, if you could change the sounds of which your body makes, होइन, जस्तै अब burp, yawn, अनि sneeze, what new sound effects would you replace the normal sounds of your body with?
ला के होला त,
Burp को, अनि yawn को, अनि sneeze को।
ला ला के भन्ने, स्किप यो question.
Skip question. Okay. So let it be.
कस्तो आन्सरै दिनु सकेन।
होइन, let it be. यतिकै ठिक छ हो, यतिकै ठिक छ।
लाइक के रिप्लेस गर्ने त सोच्नै सकेन मैले।
त्यो त बर्पलाई, बर्पको अनि यनको, स्निजको, नो, यतिकै ठिक छ।
यस्तो योभन्दा चाहिँ वियर्ड साउन्ड त मैले इमेजिन पनि अब कस्तो, it's already weird के अब।
Okay, exactly. Okay. So, if you were reincarnated as an animal, based on your personality, what animal do you think you would come back as?
I don't know, अब युनिकर्न छ कि छैन त मलाई युनिकर्न If भएन भने कि त ऱ्याबिट।
Mhm. Mm? I thought so. मैले चाहिँ सोचिरहेको थिएँ कि ऱ्याबिटै हुन्छ कि भनेर।
ऱ्याबिटै होला।
ऱ्याबिटै होला। Okay, so we are done with these questions as well, होइन? तर अहिलेको लागि भने चाहिँ फेरि पनि हामी अर्को एउटा ब्रेकतर्फ जान्छौँ र त्यसपछि चाहिँ अभियसली हाम्रो सोमा सिङ्गर आउनुभएको छ, हामीले गीत नगाइकन त कहाँ पठाउन मिल्छ र, होइन? त्यो त एकदमै अनफेयर हुन्छ नि त। सो यसपछि चाहिँ म उहाँलाई गीत पनि गाउन लगाउँछु, एकदमै मिठो सुरिलो आवाज, एकदमै म्याजिकल भोइसबाट चाहिँ एउटा गीत हामीले सुन्न पनि पाउँछौँ होला है, पाउँछौँ होला नि।
Okay, so यसपछि चाहिँ हामी गीत पनि सुन्न पाउँछौँ। सो अहिलेको लागि भने चाहिँ हामी फेरि पनि अर्को एउटा ब्रेकतर्फ जान्छौँ। Till enjoy, don't go anywhere and we'll be right back. Welcome back to the evening show at 6. You're watching the evening show at 6 only on Himalaya TV HD, obviously. So, अब चाहिँ एकदमै एक्साइटेड भइरहेको छु म because we get to hear a song from Trishula Gurung.
Okay.
So ready?
Yeah, मेरै गीत गाउँछु है, काठमाडौँ सहर। काठमाडौँ सहर अधुरै छन् रहर, लेखेकै होला हामी भेट्ने प्रहर। That's it.
Wow, यति मात्र। How do you do that? वाला के त्यो हुन्छ नि घुमाउनेवाला।
मेबी अब मराया क्यारीको गाना धेरै सुनेर होला उसले त्यस्तो गर्छ कि, मेबी त्यहाँबाट इन्सपायर भएर होला सानोदेखि नै।
Yeah. Oh, okay. Exactly. So, anything you want to say to our viewers before leaving?
Thank you so much, मलाई यति धेरै माया गरिदिनु भएको छ। अनि स्टिल मेरो त्यस्तो धेरै गाना रिलिज नभए पनि but you guys are still loving me so much. अनि जहिले यस्तै यसरी नै माया गरिदिनुहोस्। अनि होपफुली नेक्स्ट इयर 2021मा चाहिँ मेरो एल्बम रिलिज गर्छु होला। So till then, bye.
Bye guys, stay safe होइन। अहिले लकडाउनको बेला, lockdown खुलिसकेको छ अनि लकडाउन खुलेको बेलामा अब मोर केयरफुल हुनुपर्छ झन् होइन।
Yeah,
So anything you wanna say being a doctor?
obviously. Oh yeah, अब एज या डक्टरको भ्यूले चाहिँ प्लिज मास्क लगाउनुहोस् होला।
यताति हुन्छ नि।
अनि मास्कमा पनि त्यो भ्याल्भवाला चाहिँ नलाउनुहोस् होला, किनभने अहिले नयाँ रिसर्च अनुसार चाहिँ त्यो भ्याल्भबाट चाहिँ एयर अहिले चाहिँ एयरबाट पनि सर्छ भनेछ होइन।
ए हो,
हजुर, अनि त्यो भ्याल्भले चाहिँ जस आफू चाहिँ सुरक्षित हुन्छ तर अरूलाई चाहिँ सार्ने त्यस्तो छ कि। सो it's better त्यो भ्याल्भवाला चाहिँ नलाउने होइन, सक्दो। अब अलरेडी तपाईँहरूसँग छ भने त अब कान हेल्प it, तर जस it's not good. अनि ह्यान्ड सेनिटाइजर जस हातहरू धोइराख्नुहोस् अनि जस्ट बी सेफ। अनि त्यस्तो केही सिम्टम्सहरू भयो भने डर नमान्नु होइन, अनि आएर चेकअप गराउनुहोस्। अनि त्यही हो, that's it.
त्यही नै हो guys, take care, stay safe होइन। So once again this is me Subani Shrestha. अब त जानै पर्यो होइन। Wanna say keep on loving us, keep on supporting us. Love you, take care, bye bye.